संकट विजय कामना दुःख बाहिरी सर्वाङ्गिनी कायातिनी भीमनयन सर्वरोग महादेवी। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रममा हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, करणभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। यो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र करणभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चौक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। यस कार्यक्रम पश्चात स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट व्हाट्सएप, भाइबर, इमो, बोती, मेसेन्जरमा पनि कल गरेर आफ्नो विगत, वर्तमान, भविष्य, समय, विधि पद्धति, ग्रह दशा, नक्षत्रको बारेमा जानकारी लिन सक्नुहुन्छ। यस्तै विभिन्न शास्त्र, विभिन्न नियम पद्धति, विभिन्न दिन दशा ग्रह बार नाम राशि नक्षत्र तिथि मितिमा जन्मदा मान्छेका दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरू कस्ता हुन्छन्, तिनले तपाईलाई कस्तो फल दिन्छ भन्ने कुराको बारेमा तपाईको जीवन पद्धति, दिन दशा ग्रह नक्षत्र, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सान, व्यापार व्यवसाय यसै सम्बन्धी तपाईहरूलाई हामीले जानकारी गराइरहेका छौँ। यस्तै विभिन्न शास्त्रमा विभिन्न विषय वस्तुमा र विभिन्न शास्त्र पढेर ज्ञान हासिल गरिन्छ। विचार, बुद्धि, विवेक, भनाइ भनेको आफ्नो अरूको पनि लिनुपर्छ मानव जीवनमा। यस्तै मानिसलाई ग्रहले समय परिस्थिति अनुसार त्यस्तो वातावरण, त्यस्तो समय र त्यस्तो परिस्थिति र त्यस्तो ठाउँमा पुग्न बाध्य बनाउँछ यो ग्रहका योगहरू। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यसै तपाईहरुका चिनाका कुण्डलीमा हरेक योग, विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्ण भेदहरू रहेका छन्। यसरी हामीले एक दिनमा 8वटा बार बेला हुन्छन्, यी 8वटा बार बेला 7वटा बार हुन्छन्। यी बारमा पनि विभिन्न शुभ साइतहरू हुन्छ। यसरी साइत गर्दाखेरिमा पूर्वतिर सोमबार शनिबार ठिक छैन भनिएको छ र दक्षिण दिशातिर बिहिबार ठिक हुँदैन भनिएको छ। पश्चिम दिशातिर शुक्रबार आइतबार ठिक हुँदैन पश्चिम दिशातिर भनिएको हुन्छ र उत्तर दिशातिर बुध र मङ्गलबार साइत नगर्नु भनिएको छ। जस्तो तपाईँ सोमबारै छ उत्तर दिशातिर जानु पर्यो, अब कतिखेरको समय प्रवाहमा गएपछि राम्रो हुन्छ भन्ने कुरा हुन्छ। तर पूर्वतिर सोम शनिबार ठिक छैन, दक्षिण दिशा बिहिबार, पश्चिम नगर्नु शुक्र आइत, उत्तर नगर्नु बुध मङ्गल नगर्नु साइत भन्छ शास्त्रले। यस्तै विभिन्न समय पद्धतिमा यो पुरुष व्यक्तिको भाग्य कतिखेर के हुन्छ भन्ने कुरो दैव भनेको भगवानलाई पनि थाहा हुँदैन। किनकि हामीले त यहाँ तपाईँको यो ग्रहले यस्तो गराउन सक्छ, यस्तो भएको हो कि अथवा यति वर्षदेखि यति वर्षमा यो नक्षत्रमा जन्मिनुभयो, तपाईँलाई यो हानि नोक्सानी पुर्यायो कि भन्ने कुरा हो एउटा। तर पुरुषको भाग्य र महिलाको चरित्र भगवानले पनि जान्नुहुन्न। त्रिया चरित्रम पुरुषस्य भाग्ये दैवो न जानन्ति कुतो च मनुष्य भनेको यो मनुष्य जीवनमा पुरुषको भाग्य र स्त्रीको चरित्र कस्तो हुन्छ भन्ने कुरो भगवानलाई पनि थाहा हुँदैन। हामीले त यहाँ तपाईँको दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूले के कस्तो शुभ र अशुभ फलहरू दिन्छन् त्यो मात्रै बताउने हो। त्रिया चरित्रम भनेको त्रिया स्त्रीको चरित्र भनेको त शिवजीकी श्रीमती पार्वती पनि रामसँग वनवास गर्दाखेरि रामको श्रीमती बन्न गएकी थिइन्। राम लक्ष्मणको पनि वनवास हुँदाखेरि सीतालाई रावणले हरेर लङ्कामा लगेको थियो। तर रावणलाई पछि शनि ग्रह चलेपछि राम लक्ष्मण हनुमान लङ्कामा गएर हनुमानले लङ्का जलाएर सीतालाई फिर्ता ल्याएर रामले बुझेका थिए। त्यसो भएर यी मानिसका कर्महरू, आफूलाई तपाईँलाई के कस्ता कर्म योगहरूले तपाईँलाई कस्तो बनाउने भन्ने कुरो हो। त्यसो भएर यो विश्वरूप भगवान 14 लोकका मालिक छन्, जसलाई सूर्य, बृहस्पति र शुक्र भनिन्छ। आकाशमा सूर्य ग्रहले उज्यालो प्रकाश दिन्छन् र ब्रह्माण्डमा उज्यालो दिने भनेको चाहिँ बृहस्पति, शुक्र र सूर्य ग्रह छन्। त्यसो भएर भनिएको छ शास्त्रमा, रवि शुक्र बृहस्पति पञ्चैतान संस्मरण नित्य वेदे बाणी प्रवर्तने भन्छ। यो संसारमा र बृहस्पति ग्रह, शुक्र ग्रह र सूर्य ग्रहले प्रकाश दिन्छ। यो विश्वरूप भगवान आनन्दका मालिक हुन्, 14 लोक भनेर भन्छ शास्त्रमा। हे नारायण विश्वरूप भगवान आनन्दका मालिक, 14 लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक गणानाथ सरस्वतीं रवि शुक्र बृहस्पति पञ्चैतान स्मरणं नित्य वेदे वाणी प्रवर्तरे भन्छ। यो भनेको हामीले सूर्य ग्रहलाई त दिउँसो देख्छौँ र उज्यालो हुन्छ, तर बृहस्पति र शुक्र ग्रह पनि अन्धकार भएको समयमा प्रकाश दिइरहेका छन्। त्यसो भएर आकाशमा सूर्य, बृहस्पति, रवि, शुक्र, बृहस्पति भन्छ, यी तीनवटा ग्रह उज्यालो प्रकाश दिन्छ। यो लक्ष्मीले वास गर्ने र गणेशको वास हुने घरमा भनिएको छ कि यो सरस्वतीको जस्तो वास भनेको जिउरोमा हुनुपर्छ भनिएको छ। सरस्वतीको वास भनेको जे भन्यो फ्याट्ट मिल्ने, बाणी बोलीमा मिठास र नम्रता हुनुपर्छ भनेको यो बाणी बोली सरस्वतीको जस्तो वास हुने। घरगृह कस्तो हुनुपर्छ भन्दा गणेश भगवानको जस्तै वास हुनुपर्छ। गणेश भगवान भनेको गजानन्द भन्छ, हात्ती जति। गणेश भगवान भनेको बोल्दैनन्, आनन्दै हुन्छ। लक्ष्मीको जस्तो हात भनेको पैसा सधैँ खेलाउने चलाउने होस् भन्छ। त्यसो भएर यी तपाईँहरूकै समय पद्धति र तपाईँको अब चिनाको कुण्डलीमा लक्ष्मीको हात जस्तो हात हुने योग छ कि छैन, घरमा गणेशको जस्तो वास हुने योग छ कि छैन, सरस्वतीको जस्तो बाणी बोली हुने तपाईँको जिउरोमा सरस्वतीको जस्तो वास हुने योग छ कि छैन त, त्यो तपाईँमा भर पर्छ। यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा यिनी योगहरूले तपाईँलाई सरस्वतीको वास हुने पनि गराउँछन्, लक्ष्मीको वास हुने, लक्ष्मीको हात हुने, गणेशको जस्तो वास हुने पनि गराउँछन्। र कुनै मान्छे ज्ञानी ध्यानी धेरै पढेको छ, उग्रताको रूपमा नमिठा शब्दहरू बोल्ने मान्छेलाई के हुन्छ भन्दाखेरिमा उग्र खालको वातावरण परिस्थिति पनि बनाउँछ। यस्तै तपाईँहरूलाई यो सूर्य ग्रह, मङ्गल ग्रह, शनि र चन्द्रमाले भव्य तव्य विभिन्न बाधा अडचनहरू, ठुला ठुला चोटपटक, दुर्घटना, घर पहिरो, बाढी, दैवी महामारी, कोरोना र सामूहिक दुर्घटना, भुइँचालो, आगजनी, ठुलो दुर्घटनाबाट मान्छेको ज्यान लान्छ यो ग्रहले। हामीले सोच्छौँ आकाशमाबाट परेको चट्याङबाट पनि मान्छेको मृत्यु हुन्छ। त्यसो भएको कारणले के हुन्छ भन्दाखेरि यी तपाईँका ग्रहका चिनाका कुण्डलीमा सामूहिक मृत्यु हुन लेखेका योगहरू बने भने त्यस्तो सामूहिक मृत्यु हुन मान्छेलाई जुडाइरहेको हुन्छ। तपाईँ 20 वर्ष पहिला जन्मिनुभयो, अहिले 10 वर्षपछि जन्मिनुभयो, 50 वर्ष अगाडि जन्मिनु भएको छ, अनि तपाईँको त्यस्तै अहिले जन्मिने मान्छेको ग्रह मिल्दै आयो भने सँगै सामूहिक दुर्घटना गराउन बाध्य गराइदिन्छ ग्रहले। तपाईँहरू सोच विचार मनस्थितिमा चकित पर्नुहुन्छ, विचित्रै मान्नुहुन्छ, कहाँ जन्मेको, कहाँ हुर्केको, कहाँको मान्छेसँग कसरी सामूहिक दुर्घटना हुन पुग्छ यो ग्रहले। त्यसो भएर यी विभिन्न शुभ साहित्यहरू, विभिन्न दिन दशा ग्रह नक्षत्र कर्णवेदहरू हुन्छन्, तिनीहरूले नै तपाईँलाई शुभ र अशुभ फलहरू दिन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा जस्तो राहु चलेको बेलामा विवाह गर्नु हुँदैन। तपाईँको 100मा 100% गुणहरू मिलेको छ भने पनि राहु चलेको बेला बिहा गर्नु हुँदैन। राहुका साथमा भ्रमरी, अब तपाईँलाई तल योगिनीमा राहु चलेको छ, माथितिर विषमतरीमा भ्रामरी ग्रह चलो भने, अथवा तपाईलाई उल्का चलेको छ माथि तल राहु चल्यो र भनेपछि श्रीमतीको पनि राहु नै चलेको रहेछ भने दुःख कष्ट पाइन्छ। अब दुःख कष्ट त अहिलेसम्म केही दुःख कष्ट छैन, एउटा त्यही सन्तान भएनन्, अथाह धन सम्पत्ति छ, के दुःख थियो र, तर सन्तान भएनन् भन्नुहुन्छ तपाईहरुले। अब तपाईको सन्तान नदिएर दुःख हुने हो कि श्रीमान श्रीमतीको डिभोर्स हुने हो कि सन्तान भएर हानि नोक्सानी पुर्याउने हो कि सर्जरी अपरेसन हुने हो कि जन्म दिने मातापितालाई हानि नोक्सानी पुर्याउने हो कि, यो राहु ग्रह चलेको बेला के भन्छ शास्त्रमा? राहु बाहु खाऊ गृह त्यागम सर्पवासम कुलहत शोधनम भन्छ कि। राहु चलेको रहेछ, पिता स्थानमा रहेछ भने बाउलाई खान्छ अरे, घर छोडेर बाहिर रहन्छ अरे, जन्म जन्म विवादनम भन्छ, आफन्त मान्छे कोही मान्छेसँग विवाद आइराख्छ अरे कि यो राहु ग्रह चलेको। अब तपाईँको राहु ग्रह आफ्नै घरमा छ भने राहुले साहु पनि बनाउँछ बुझ्नको लागि। त्यसो भएर शास्त्रमा भनिएका कुराहरू ध्रुव सत्य कुराहरू हुन्छ। जस्तो तपाईँका यी नक्षत्रहरू छन्, नक्षत्रमा कुन नक्षत्रमा जन्मेपछि धनी बन्छ त मान्छे भन्ने कुरो हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो
हेलो हजुर नमस्कार।
हजुर, नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा? हजुर
मेरो आफ्नै बारेमा हजुर।
आफ्नै बारेमा जन्ममिति बताउनुहोस् त।
2056 फागुन 1 गते रात्रिको 10 बजे।
रातिको 10 बजेर कति अरे हजुर?
10 बजे ठ्याक्कै।
जन्म जिल्ला कहाँ भयो होला?
खोटाङ।
2056 साल 11 महिना 1 गते रातिको 10 बजे, जन्म जिल्ला खोटाङ हो।
हजुर हजुर।
के बारको जन्म हो, के राशि हेर्नुहुन्छ होला?
मेष राशि हेर्छु।
तपाईँको मेष राशि हेर्नुहुन्छ,
हजुर।
के बारको जन्म हो र?
आइतबार।
अनि अब तपाईँको यहाँ चिना कुण्डलीमा त मेष राशि त आउँदैन के अरे हजुर, के गर्ने होला?
के आउँछ गुरु?
अब तपाईँले भन्नु 2056 साल 11 महिना 1 गते आइतबारको जन्म आउँछ। अहिलेसम्म तपाईँले हाम्रो पात्रमा गएर के राशि आउँछ हेर्नु आएन?
छैन नि।
अनि यसरी त अलिकति अप्ठ्यारै हुन्छ। अब तपाईँले अहिलेसम्म मेष राशि हेर्नुहुन्छ भने अब यो राशि हेर्नुहोस् भनेर भन्दाखेरि त अब तपाईँको चिना छैन।
चिना छैन मेरो त।
अनि के नाम छ र अनि त्यहाँबाट मेष राशि हेर्नुहुन्छ?
मेरो अनिस फुयाल हो।
हजुर
अनिस।
अनुस भने के थरियो तपाईँ?
अनिस फुयाल।
अनि तपाईँको त सरकारी जागिर दिइरहेछ, सरकारी जागिर खाने विदेश जाने भन्छ ग्रहले, विदेश जानु भएन?
विदेश गएको, उता बिरामी भएर फेरि फर्केर आएको।
ल नाम राशि नक्षत्र थाहा पाइएन भने के हुन्छ भन्ने कुराको प्रमाण तपाईँलाई ग्रहले देखाइसक्यो। विदेश गएर फर्केर आइयो बिरामी भएर होइन?
हजुर।
अनि विवाह गरियो कि नै?
गरिसक्यो।
तपाईँले त 25 वर्षभित्र विवाह गर्ने विदेश गएर आइसक्ने भन्छ त भएको हो यो सबै काम?
हजुर भइसक्यो।
नाम राशि नक्षत्र नथाहा पाएपछि के हुँदो रहेछ यो हो टेलिभिजन हेर्दै गर्नुहोस् है। उहाँले भन्नुभएको छ 2056 साल 11 महिना 1 गते आइतबार परेको छ। रोहिणी नक्षत्र पहिलो चरण ओबाट नाम उठेको छ। रोहिणी नक्षत्र पहिलो चरण ओबाट नाम उठेको छ। राशिमा वृक्ष राशि छ, वृक्ष राशि हेर्नुहोस्। तपाईँको अबाट आएको हुनाले तपाईँले मेष राशि हेर्नुहुन्छ। यदि तपाईँको अब गुरुको चिना छैन कसरी राख्यो? 2056 11 महिना 1 गते आइतबार पर्छ, बिहान 10 बजे जन्मे, बेलुका 10 बजे भन्नुभएको छ तपाईँले राति। अब तपाईँको चिनाको कुण्डलीमा गुरुले बिहान 10 बजेको बनाएर नाम राख्यो भने मलाई थाहा छैन, तर चाहिँ बेलुका 10 बजे जन्म्यो भने चाहिँ वृक्ष राशि आउँछ, ओबाट नाम आउँछ। तपाईँलाई त्यो चन्द्रमाले ओ अक्षर छोडेर अबाट छोडेर ओमा गइसकेको थियो। तपाईँको चिनाको कुण्डलीमा लग्नमा दोस्रो तेर्सोमा कुनै पनि ग्रह छैन। पञ्चम स्थानमा शुक्र छ, केतु छ।
पञ्चम स्थान केतु, 11औं स्थानको राहुले 8 या 12 भन्दा माथि पढ्न दिँदैन, मिहिनेत गरेर पढ्यो भने डाक्टर बन्न सकिन्छ भनेको छ। अब 8 क्लासमा, 10 क्लासमा, 11 12मा बुझियो होइन, मैले मिहिनेत गरेर पढ्नुपर्छ, एउटा विषयमा मास्टर डिग्री गर्नुपर्छ भन्ने बुझियो र मनस्थिति भयो भने डाक्टर बन्न सकिन्छ अरे, नत्र भने 8 या 12 भन्दा माथि पढ्न दिँदैन। हुन त मैले PhD गरेको छु सर भन्नु होला। पञ्चम स्थानको केतु, 11औं स्थानको राहुले ब्याक लाग्ने, एसएलसीमा 11 12 ब्याचलरमा रोकिने, पढाइ ब्रेक हुने अनि पास गर्दै जाने भन्छ। पञ्चम स्थानमा केतु, 11औं स्थानमा राहु, यस्तै तपाईँको श्रीमतीको छ भने पनि सन्तान दिन गाह्रो गर्छ, पुत्रको सङ्ख्या कम हुने, मिन्स खेर जाने, छोरीको सङ्ख्या बढी हुने, अल्प सन्तति, छोरा कमै हुने भन्छ। केतु र शुक्र अमात्य योग छ, अमात्य योगले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ। अब तपाईँका पुत्र छन्, सापट्टि कसैले लगेर खाइदिने कि छोरी छोरी भएर पुत्र नभएर खाइदिने, त्यो आफैले अध्ययन गर्नुहोला। पञ्चम स्थान केतु, 11औं स्थानमा राहु काला सर्पयोग छ। काला सर्पयोगले जवाहरलाल नेहरू, सद्दाम हुसेन, माओ सेतुङ, रणबहादुर शाह जति शक्तिशाली पनि गराउँछ, कहिलेकाहीँ वनवास पनि गराइदिन्छ भनेको छ। छैटौँ स्थानमा सूर्य र बुध, बुधादित्य योग सरकारी जागिर छ, सरकारी जागिर खाने, पुलिस आर्मीको। सप्तम स्थान मङ्गल, तपाईँ माङ्गलिक हुनुहुन्छ, चोटपटक दुर्घटना, मङ्गल माङ्गलिक विवाह गर्नुभयो गर्नु भएन। अष्टम स्थानमा शनि छ, अष्टम स्थानको शनिले विदेशको यात्रा होइन, जेल यात्रा पनि हुन सक्छ भनिएको छ। अष्टम स्थानमा शनि र बृहस्पतिले झुट्टा आरोपहरू आउँछ, आफूलाई जसलाई राम्रो गरेर उसैले वैचारिक द्वन्द्व गर्छ, धन सम्पत्ति अर्काले खान्छ, विद्या बुद्धि हुँदाहुँदै पनि अवरोध गर्छ, शनि र बृहस्पतिले विवादै विवाद आउँछ भनेको छ। भाग्यस्थानमा चन्द्रमा छ, भाग्यस्थानको चन्द्रमाले 25 वर्षभित्र थाई जागिर खानु, बिहा गर्नु, सन्तान हुनु, विदेश जानु भन्छ। दशममा कुनै गर्छ भने 11औं स्थानमा राहु छ, 11औं स्थानको राहुले कीर्तिहरू राख्छ, धन दिन्छ। अब तपाईँले नाम राशि नक्षत्र थाहा रहन्छ, शनिसँग बृहस्पति मिलेको रहेछ, विवादित योग रहेछ, कालसर्प योग परेको रहेछ, अनि के हुन्छ भन्दाखेरि जीवनमा घाटा चाहिँ लाग्छ। अब तपाईँले सबै काम 18 वर्षदेखि 21 वर्षमा राम्रो थियो, 21 वर्षदेखि 25 वर्षमा भ्रामरी गरेर चलेको थियो, 21 वर्षदेखि 25 वर्षभित्रमा 22 23 24 25मा बिहा गर्नु भने तपाईँको श्रीमतीको पनि जागिर छैन, एउटै पुत्र हुने, पुत्र हुन गाह्रो हुन्छ। अहिले तपाईँलाई बुध ग्रह चलेको छ, भद्रिका ग्रह चलो, अभद्रम भद्रिका हुनै नसक्ने कार्य हुन्छ भनिएको छ। अब छैटौँ स्थानको बुधले हुनै नसक्ने कार्य के हुन्छ त? घर बनाउनु, जग्गा किन्नु, छोरी प्राप्त गर्नु भन्छ। अब छैटौँ स्थानको ग्रह चलो तपाईँलाई बडा राम्रो आनन्दित छ भनेर ज्योतिषले भन्छ। बुध ग्रह चलो, घर बनाउनु, जग्गा किन्नु, छोरी प्राप्त हुनु, तर मार्केश ग्रह चलेछ, मृत्यु बराबरकै दुःख कष्ट देला भनेर शास्त्रले भन्छ। त्यसो भएको कारणले त्यो अब तपाईँले आफूले विचार गर्ने, तपाईँको जीवनमा झुट्टा आरोप आएर जेल यात्रासम्म हुन सक्छ भनिएको छ। जतिखेर यो शनि बृहस्पति चल्छ त्यतिखेर तपाईँको जेल यात्रा पनि हुन सक्छ। तपाईँले अष्टम स्थानमा बृहस्पति कुलदेवताको पूजा गर्ने, बृहस्पतिको पोखराज लाउने, कालसर्प नौग्रहको शान्ति गर्ने, विदेश जाने, विदेशी डलर कमाउने, विदेशै बस्ने कुण्डली हो। अब नाम राशि नक्षत्र थाहा रहन्छ अनि के गर्नु? त्यसो भएको कारणले अब तपाईँलाई विश्वास लाग्छ लाग्दैन? तपाईँले हाम्रो पात्रोमा गएर पनि हान्नुहोस्। 2056 11 महिना 1 गते रातिको 10 बजे PM, जन्म जिल्ला खोटाङ। चन्द्रमाको नक्षत्र रोहिणी नक्षत्र हो। रोहिणी नक्षत्रले अथाह धन सम्पत्ति दिन्छ भनेको छ, तर उता कालसर्पयोग परेको छ, मार्केश ग्रह चलेको छ, के गर्ने? त्यो भएर यो हामीले तपाईँलाई भन्छौँ कि कस्तो समय पद्धतिमा के गर्ने भन्ने कुरो बुझिएन भने के हुन्छ, गाह्रो साह्रो हुन्छ। समयले के सिकाउँछ? अहिले यो जेठको महिना हो, जेठ असारको महिना धान रोप्नुपर्छ, रोपाइँ गर्नुपर्छ, मकै खेती हुन्छ, साग सब्जीहरू चिचिन्ना घिरौँला लौका फर्सी मकै धान हुन्छ। पुस माघको महिना धान हुन्छ, लौका फर्सी घिरौँला हुन्छ र हुन त हुन्छ, धान पनि हुन्छ, तर मिहिनेत परिश्रम बढी लाग्नुपर्छ। अचेलको जस्तो भने जस्तो हुँदैन, त्यस्तै हो। तर तपाईँले नाम राशि नक्षत्र थाहा पाउनुहोस्, यो ग्रह शान्ति गर्नुहोस्, विदेश जानुहोस्, विदेशै बस्ने हो। अब तपाईँहरूको चिनाको कुण्डलीमा के हुन्छन् भन्दाखेरिमा अब हामीले भन्छौँ मूल नक्षत्रमा जन्म हुन्छ कोही मान्छेको। अब यो मूल नक्षत्रको पहिलो पाउमा जन्म भयो भने के हुने, दोस्रो पाउमा भयो भने के हुने, तेर्सोमा भयो भने के हुने, चौथोमा भयो भने के हुने। यस्तै अश्लेषा नक्षत्रमा जन्मियो कोही केटो मान्छे केटी मान्छे, पहिलोमा जन्मिए के हुने, दोस्रोमा जन्मिए के हुने, तेर्सोमा जन्मिए के हुने, चौथोमा जन्मिए के हुने। यस्तै ज्येष्ठा नक्षत्रमा जन्मियो, ज्येष्ठा नक्षत्रको पहिलो पाउ, दोस्रो पाउ, तेर्सो पाउ, चौथो पाउ जन्मिए के हुने। विशाखा नक्षत्रको पहिलो पाउमा जन्मियो, दोस्रोमा जन्मियो, तेर्सोमा जन्मियो, चौथोमा जन्मियो। चौथोले कसलाई हानि नोक्सानी पुर्याउने, पहिलोले कसलाई गराउने, दोस्रोले कसलाई गराउने, तेर्सोले कसलाई गराउने। लेख्न त त्यहाँ शास्त्रमा के लेखेको छ, विशाखा नक्षत्रमा जन्म भयो भने त्यो घरमा दाजुसँग विवाह गरियो, देवर रहेछ भने देवरलाई हानि नोक्सानी पुर्याउनेछ, अथवा देवर नभएको घरमा परिन्छ, अथवा देवरको हानि नोक्सानी भएको घरमा विवाह हुनेछ, शास्त्रले लेखेको छ। एउटै केटा भएको घरमा बिहा गर्नु अथवा कान्छोसँग विवाह गर्नु, जेठोसँग विवाह नगर्नु भनेको छ। यो सबै चक्रले पुर्याउन सक्ला र सम्भव छ र छैन, त्यो त आफूले मिलाउने हो। जस्तै ज्येष्ठा नक्षत्रमा जन्म भयो, पहिलो, दोस्रो, तेर्सो, चौथो पाउमा, त्यहाँ त शास्त्रमा के लेखेको छ, जेठाजुलाई हानि नोक्सानी पुर्याउँछ, जेठाजु भएको घरमा नगर्नु, कि जेठो केटासँग गर्नु, कि एउटै छोरासँग गर्नु, एउटै छोरो भएको ठाउँ भन्नुहुन्छ। अब त्यो जेठाजु भएकै घरमा परियो अथवा जेठाजु रहेछन् भने के हुन्छ, छैनन् भने त केही छैन, छन् भने। त्यसो भएर यी गण्डमूल शान्तिहरू भन्छ कि चतुर्दशीमा जन्मिँदा के हुन्छ, औँसीमा जन्मिँदा के हुन्छ, शुक्ल पक्षको औँसी, चतुर्दशीको औँसी, कृष्ण पक्षको औँसी भन्ने हुन्छ कि। यो औँसी चार प्रकारका हुन्छ। पर्याव औँसी हुन्छ एउटा, एउटा कृष्ण पक्षको औँसी हुन्छ, चतुर्दशी औँसी र पर्याव औँसी चारवटा योगहरू भन्छ कहिलेकाहीँ। यस्तै यी गण्डमूल भनेर भन्ने गरिन्छ शास्त्रमा। यहाँ नेपालको शास्त्रमा के लेखिएको छ, विशाखा, ज्येष्ठा, मूल र अश्लेषा यी चारवटा नक्षत्रको मात्रै छ। विशाखा नक्षत्र, ज्येष्ठा, मूल र अश्लेषा यी चारवटा छ। आद्रा नक्षत्र भनेको राहुको नक्षत्र हो, रेवती नक्षत्र भनेको बुधको नक्षत्र हो। यिनी नक्षत्रमा जन्मिने मान्छेलाई पनि समस्या बन्छ। त्यसो भए यो मृगशिरा नक्षत्र, रोहिणी नक्षत्र, ग्रहमा सबैभन्दा शक्तिशाली ग्रह भनेको सूर्य, नक्षत्रमा सबैभन्दा श्रवण र रेवती नक्षत्र शक्तिशाली, ग्रह मण्डलमा बृहस्पति ग्रह शक्तिशाली, सबैले फल दिनुपर्ने। त्यसो भएको कारणले यी सबै मिलेको छ भने सबै राम्रो पनि हुन्छ, नमिलेपछि अलि गाह्रो साह्रो बनाउँछ। तपाईँको जीवन पद्धति कसरी बिताउने, कस्तो समय चल्यो, के बुझ्ने त आफूले हो, त्यो अरू कसैले गराइदिने होइन। हाम्रो यो समाजमा हाम्रो व्यक्ति विशेषमा हामी के गर्छौँ, हामी छिमेकीसँग, दाजुभाइसँग, जन्म दिने मातापितासँग, इष्टमित्र बन्धुबान्धवसँग, छिमेकीसँग वैचारिक द्वन्द्व गर्छौँ। केले गराइदिन्छ, किन गराइदिन्छ, कसरी गराइदिन्छ, त्यही छिमेकीसँग तपाईँको पहिला हेलमेल राम्रो हुन्छ, पछि वैचारिक द्वन्द्व गर्छ, किन होला? त्यो समय हो कि त्यो समयले त कसरी मिलाइदिन्छ त भन्दा जनावरबाट हुन्छ कि पशु चौपायाबाट हुन्छ कि पक्षीबाट हुन्छ कि जग्गा जमिनबाट हुन्छ कि आर्थिक लेनदेनबाट हुन्छ कि भनाइबाट हुन्छ कि अर्काका कुरा सुनेर हुन्छ कि, त्यो त एउटा न एउटा लेस भन्छ कि त्यो बनाइरहेको हुन्छ। त्यसो भएर यो तपाईँहरूका यी विभिन्न योगहरू छन्। अब कोही मान्छे विदेश गएर फर्केर आउनुभयो किन त? नाम राशि नक्षत्र थिएन, कालसर्प योग थियो, नौ ग्रहले दिने फल पनि दिने, नौ ग्रहले दिने फललाई पनि रोकिदिने थियो। अब नागयोग भनेको के हो र किन नागयोग पर्छ? अब ज्योतिषीले त कतिले नागयोग होइन भनेका छन्, कतिले हो भनेका छन्, होइन? कसको कुरा मान्ने? तपाईँलाई विश्वास लाग्छ मान्ने, विश्वास लाग्दैन नमान्ने। किन? अहिले त कलियुगमा कसैको कसैले विश्वास गर्नुपर्छ भन्ने वातावरण नै छैन, मान्ने नै हो। त्यसो भएर मान्छे जन्मिसकेपछि मृत्यु हुन्छ भन्ने कुरा त थाहा छ नि।
यो जीवन पद्धतिमा जब जन्म भइसकेपछि मृत्यु त हुन्छ, यो ध्रुव सत्य कुरा हो। तर मान्छेलाई जन्मेदेखि मृत्युसम्म ग्रह चल्छ, ध्रुव सत्य कुरा हो कि असत्य कुरा हो? त्यो त तपाईहरुले प्रमाणित गर्ने हो। यो पृथ्वी घुम्छ भनेर त ध्रुव सत्य कुरा हो, प्रमाणित भएको छ। आकाशमा ग्रहहरू छन् भनेर सत्यता हो, विश्व वैज्ञानिकले प्रमाणित गरेको छ। तर तपाईँ जन्मिसकेपछि पृथ्वीमा यो धरतीमा टेकिसकेपछि मृत्यु हुनेहरूसम्म कुन ग्रह चल्छन् कि चल्दैनन् त्यो प्रमाणित छ कि छैन भन्ने कुरो हुन्छ। त्यसो भएर हामी भनेको के हो भने अर्काको भनाइ, अर्काको विचार, अर्काको सिद्धान्तमा बढी लाग्छौँ कि, त्यसो भएर बिग्रिन्छ मान्छे। अब तपाईँको त्यस्तै ग्रह हुन्छ, अर्काको भनाइमा सिद्धान्तमा लाग्ने, अनि तपाईँलाई त्यस्तै हुन्छ। अब तपाईँले कसैले सानो लगानी गरेको छ अरबौँ खरबौँ कमाइरहेछ, कोहीले अरबौँ खरबौँ लगानी गरिरहेछ टाट पल्टिया किन होला? त्यो फल र बल भनिन्छ कि। ग्रहले राम्रो फल दिन खोज्यो भने राम्रै हुन्छ, अब दिन खोजेन भने नराम्रो हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 98 681 63 536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 98 68 93 66 50।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो।
हेलो, नमस्कार हजुर।
हेलो, नमस्कार हजुर, भन्नुहोस् हजुर, कसको बारेमा?
मेरो बारेमा
हजुर जन्ममिति बताउनुहोस्।
2017 साल।
हजुर।
2017 साल
2017 साल
भदौको 25 गते
भदौको 25 गते, समय
11:30 बजे,
11:30 बजे। जन्म जिल्ला कहाँ हो?
सङ्खुवासभा जिल्ला।
हजुर।
सङ्खुवासभा जिल्ला।
तपाईँले यो त अस्ति नै 15-20 दिन अगाडि कता हेराए जस्तो लाग्छ त।
होइन नि, 3-4 वर्ष अगाडि नि,
हजुर।
4-5 वर्ष अगाडि,
के भन्नुभयो?
5 वर्ष अगाडि हेराएको थियो।
ए 5 वर्ष अगाडि हेराउनु त हेराउनु भयो हो।
बाउको हेराएँ, आमाको हेराएँ, सबै परिवारको छोराछोरी नाति सबै हेराएँ नि।
त्यही त, यो हेराएकै कुण्डली हो। अब कति वर्ष अगाडि हेराउनु भयो?
5 वर्ष अगाडि।
ए 5 वर्ष अगाडि, त्यही त हेराएकै कुण्डली हो कि। अनि के बारको जन्म हो तपाईँको?
मेरो शुक्रबारको जन्म।
के राशि हेर्नुहुन्छ?
त्यो मेष राशि हेर्छु, भरणी नक्षत्र।
तपाईँलाई सरकारी जागिर दिइरहेछ, सरकारी जागिर खानु भएन र?
खाइन नि, सब सरकारी जागिर। अष्टम भावमा मङ्गल छ, अब के अरे 11औँमा चाहिँ गएर शुक्र र चाहिँ बुध बसेका छन्।
होइन होइन, सरकारी जागिर खानुभयो, पेन्सन पाएको कि नै?
पाकेन पाकेन, खाइन।
बिचमै छाडियो होइन?
हजुर हजुर।
अनि तपाईँ एकचोटि विदेश पनि जानुपर्छ भन्छ, जानुभयो कि नै?
ए उहाँ नयाँ दिल्ली गएर चाहिँ नि 22 वर्ष बसेँ।
अनि माङ्गलिक हुनुहुन्छ, श्रीमतीको आफ्नो केही सर्जरी अपरेसन हुने, विवाहमा अवरोध गर्ने, दुई विवाह हुने भन्छ, भयो कि नै?
हो, टु चाहिँ भयो, टु बिबी,
हजुर।
दुईटा श्रीमती छन् नि।
ल, सन्तानबाट पनि धोका पाइन्छ, विदेशी डलर कमाइन्छ, छोराछोरी कोही विदेश जान्छन् भन्छ। यो टेलिभिजन हेर्दै गर्नुहोस्। अब 5 वर्ष अगाडि हेराएको कुण्डली हो। ल ठिक छ, यो टेलिभिजन हेर्नुहोस्।
उहाँले भन्नुभएको छ 2017 साल 5 महिना 25 गते शुक्रबार परेको छ। अश्विनी नक्षत्र तेर्सो चरण चौबाट नाम उठेको छ। अश्विनी नक्षत्र तेर्सो चरण चौबाट नाम उठेको छ। राशिमा मेष राशि छ। मेष राशि हेर्नुहोला। तपाईँको यो कुण्डली कस्तो भने 3-4 वर्ष अगाडि हेराएकै कुण्डली हो। लग्नमा कुनै ग्रह छैन, दोस्रो स्थानमा बृहस्पति छ। दोस्रो स्थानको बृहस्पतिले प्रचुर मात्रामा धन कमाई हुन्छ। दोस्रो स्थानमा शनि छ, बुद्धि बङ्गारा दाँतहरू नमिलेको हुन्छ। शनि र बृहस्पति विवादित योग हुन्छ। विवादित योगले जे काम गर्दा पनि विवादै विवाद आउँछ। वृद्ध अवस्थामा हड्डी नसा च्यापिन्छ। दोस्रो स्थानको शनिले केही खाने आदत हुन्छ भनेको छ। शनि र बृहस्पति जसलाई पैसा सापटी दियो, जसलाई आफन्तमा, उसैले वैचारिक द्वन्द्व गर्छ भन्छ। तेर्सो स्थानमा कुनै ग्रह छैन। चौथो स्थान केतु दशौं स्थानमा छ। राजनीतिमा लागि मन्त्री भइन्छ, विदेश गएर बसे विदेशी नागरिक हुन्छ, जाहिर खाए उच्च अधिकारी हुन्छ। चौथो स्थान केतु दशौं स्थानको राहुले 8 या 12 भन्दा माथि पढ्न दिँदैन भनेको छ। सुख बलिदान हुन दिँदैन भन्छ। चौथो स्थान केतु दशौं स्थानको राहुले जन्मदिने मातापिता सासू ससुरा छिटो हानि नोक्सानी पुर्याइसक्छ, जन्मभूमि छोड्नै पर्छ भन्छ। पञ्चममा कुनै ग्रह छैन। छैटौँ स्थानमा चन्द्रमा छ। छैटौँ स्थानको चन्द्रमाले चिसोबाट बढी समस्या आउँछ। सप्तम स्थानमा मङ्गल, तपाईँ माङ्गलिक हुनुहुन्छ। विवाह गर्दा मङ्गल माङ्गलिक मिलान गर्नुभयो या गर्नु भएन, धेरै विवाह हुने, विवाहमा समस्या आइलाग्ने श्रीमतीको आफ्नो भन्छ। अब रक्त सञ्चारको समस्या हुनु, श्रीमतीको आफ्नो सर्जरी अपरेसन हुनु, 2-3 विवाह हुनु, चोटपटक दुर्घटना हुनु, रक्त सञ्चारको समस्या भनेको विवाहमा अवरोध भनेको के हो आफैले बुझ्नु होला। अष्टम नवममा कुनै ग्रह छैन। दशौं स्थानमा सूर्य छ। दशौं स्थानको सूर्य सिंह राशिमा बसेको सूर्यले सरकारी जागिर दिन्छ, उच्च अधिकारी बनाउँछ। राहु र सूर्य सूर्यग्रहण छ। सूर्यग्रहणले सरकारी जागिर भए तापनि पेन्सिङ पाक्न गाह्रो हुन्छ भनेको छ। सूर्यग्रहण छ। 11औं स्थानमा बुध र शुक्र छ। 11औं स्थानको बुधले पाइलट बनाउँछ। बुध र शुक्र सिनेमाको मालिक, 2-3 ठाउँ घर जग्गा जमिन हुन्छ भनेको छ। 12औं स्थानमा कुनै पनि ग्रह छ। अब तपाईँ 17 सालले अहिले तपाईँ 65 वर्षको हुँदै हुनुहुन्छ। अब तपाईँलाई 65 वर्ष, 64-65 वर्षमा कुन ग्रह चलो, 17 भनेपछि 3 वर्ष तो 20, 20 र 60, 60 2 3 तो 5, 65 वर्ष। तपाईँको परिस्थिति ठिक छैन, तपाईँले ढाँट्नुभयो। यो कुण्डली 3 चोटि हो कि 2 चोटि हेराइसक्नुभयो तपाईँले। तपाईँको 58 वर्षदेखि 67, 66, 67 वर्षमा सङ्कटाग्रस्त, सङ्कटो महासङ्कटो, गृह त्यागम सर्पवासम कुलत सदनम, घर छोडेर टाढो हुने, धन सम्पत्ति हानि नक्सा हुने, छोराछोरी श्रीमती कसैको केही स्वास्थ्यमा समस्या आउने, इष्टमित्र बन्धुबान्धव गुमाउनु पर्ने, आफ्नै सर्जरी अपरेसन हुने, हानि नोक्सानी हुने, तपाईँको माता स्थान पिता स्थानको ग्रह चले मातापिता अथवा अङ्कल अन्टी आफ्नै सानियामा ठुलियामा कसैलाई गुमाउनु पर्ने भयङ्कर नराम्रो ग्रह चलिरहेछ। अब सूर्य ग्रहणको 11औं दशौं स्थानमा सूर्यसँग राहु मिल्यो, राहुको सूर्यको केतुको मङ्गलको शनिको बृहस्पतिको, अब यी ग्रह शान्ति गर्नुहुन्न होला। अब यो नेपालमा त ज्योतिष शास्त्रको यो सूर्यग्रहण भनेको यो हो, मूल नक्षत्रको पहिलो पाउमा जन्मे यसलाई हानि गरो, विशाखा नक्षत्रको पहिलो पाउमा जन्मे यसलाई हानि गरो, यो सूर्यग्रहणले सरकारी जागिर हुन दिएन, पिन्सिङ पाक्न दिएन, जन्मदिने मातापिताको रक्त सञ्चारको समस्या आउने, ब्लड क्यान्सर हुने, यो अब पहिलाका ज्योतिषले भन्ने अब अहिले हो। त्यसो भएर सूर्य ग्रहको सामग्री बनाएर तपाईँले मृत्युञ्जयको पाठ गर्दा हुन्छ। तपाईँले यी पहिला यो बृहस्पति ग्रहको, शनि ग्रहको, सूर्यको, राहुको, केतुको, माङ्गलिक योगको यी 5वटा 6वटा ग्रहको शान्ति गर्नुभएको हो भने अहिले राहु केतुको र मृत्युञ्जयको पाठ गर्नुहोस्। केही अब समस्या छ भने उपचार पनि गर्नुहोस्, होइन भने यी ग्रहका शान्ति गर्नुहोस्। तपाईँको परिस्थिति ठिक छैन, 65 वर्ष हुनु, 66 67, अब 2 वर्ष बाँकी छ। ए 2 वर्षमा अमेरिका पुगेर आएँ, छोराछोरी बुहारीले घुमाएर आएँ भन्नु होला, त्यो राहु ग्रह चल्यालाई भ्रमण गराउने, विदेश स्वदेश गराउने, बढी खर्च गराउने, कोहीलाई गुमाउने, शोक बेहोर्ने, आफ्नै हड्डी नसा सर्जरी अपरेसन हुने, बढी खर्च हुने, घर जग्गा जमिन बनाइयो लाग्यो भने बढी खर्च हुने, ऋण लाग्ने, विवाद हुने राहु ग्रह चलिरहेको छ। यो खासै परिस्थिति ठिक त होइन। अब तपाईँलाई कस्तो लाग्छ त्यो तपाईँको विचारको कुरो। अब ग्रहले मैले त भन्ने तपाईँको यस्तो यस्तो त 2-3 विवाह हुन्छन्, विदेश जानुपर्छ, थाई जागिर हुन्छ, बिचैमा छाड्नुपर्छ भने अब कति मिल्यो कति मिलेन। अब यो एक दुईचोटि हेराएको कुण्डली यो सकभर सबै मिल्यो होला जस्तो लाग्छ मलाई। किन भन्दाखेरिमा अब मैले त एकचोटि हेराएको मान्छेको कुण्डली उस्तै परे 2-4 वर्षसम्म मेमोरीमा सेभ भइरहन्छ, सबैको त नहोला, दोस्रो या तेर्सोचोटि हेराएको मान्छेको कुण्डली म थाहा पाइहाल्छु। त्यसो भएको कारण तपाईँले अहिलेसम्म 3 चोटि हेराउनुभयो।
यहाँभन्दा पहिला दुईचोटि, यो तीनचोटि भयो। अब तपाईँले तीनचोटि हेराउनु पर्दैन कि, बरु अरूको हेराउनुहोस् न, श्रीमतीको, छोराछोरीको। अब तपाईँको त कति भनेपछि 67 वर्षमा मलाई नराम्रो ग्रह चलेको छ भन्ने कुरो थाहा पाउनुहोस्, किन हेराइरहनु पऱ्यो बिचबिचमा, बरु अरू कसैको। त्यसो भएको जस्तै तपाईँलाई 62 वर्षमा राहु चलेको छ भने त्यो बिचबिचमा हेराइरहनु पर्छ र आवश्यक छैन। मलाई 62 वर्षमा राहु चलेको छ योगिनीमा, माथि फलानु चलेको छ भन्ने कुरो थाहा छ भने त्यो 62 वर्षमा हेराइरहनु पर्दैन। सचेत रहने बस सिद्धि हो। ग्रह शान्ति स्वस्ति गर्ने, सचेत रहने। जस्तो तपाईँलाई 3 वर्षमा बृहस्पति ग्रह चलेको छ, बृहस्पति राज्यस्थानमा उच्चको छ भनेपछि 3 वर्षमा मलाई राम्रो छ है, राज्य भनेपछि राज्यले दिनुपर्ने सेवा सुविधा, जागिर खाए, क्वार्टर, घर, गृह, राज्यको सेवा सुविधा पाउँछु मैले भन्ने विचार गर्नुहोस्। अब उता बृहस्पति उच्च छ, राज्य स्थानमा बसेको छ, उता छैटौँ स्थानमा अङ्गारक योग पऱ्यो भने के त त्यही खाएको जागिर गइयो जेल नेल, हातमा हत्कडी पनि पऱ्यो, त्यस्तो बनाउँछ। त्यसो भएको कारणले तपाईँहरूले के हुन्छ भन्दाखेरिमा यो पटक पटक हेराउनु पर्ने आवश्यक होइन। मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरिमा अब तपाईँको काम पनि छैन, तपाईँको अथाह पैसा छ, गुरुलाई दिइरहन मन लाग्छ भने त दिनकै हेराए पनि भयो, दिनको एकचोटि हेराउनुहोस्, केही फरक पर्दैन। अब होइन भने एकचोटि हेराइसक्यो भने 3 वर्ष, 5 वर्ष, 7 वर्ष, 6 वर्ष चल्छ। बृहस्पति ग्रह 3 वर्ष चल्छ, 3 वर्ष त्यत्तिकै भइगयो। बुध ग्रह 5 वर्ष चल्छ, 5 वर्ष त्यत्तिकै भइगयो। शनि ग्रह 6 वर्ष चल्छ, 6 वर्ष त्यत्तिकै भइगयो। सूर्य चन्द्रमा एक एक वर्ष चल्छन्, सिद्ध ग्रह 7 वर्ष चल्छ, राहु केतु 8 वर्ष चल्छ, सङ्कटा ग्रह विकटा सङ्कटा, सङ्कटा 4 वर्ष, केतु विकटा 4 वर्ष। त्यसो भएर यो महिनैपछि वर्षैपछि हेराउनु पर्ने आवश्यक होइन। त्यो त कस्तो भन्दाखेरिमा ठगहरूले खाने उपाय चाहिँ हो। अहिले ग्रह शान्ति गर्नु, आइसल पनि गर्नु होला भनेको ठगले के हुन्छ भने काम पाउँदैन, अब कसरी ठगेर खाने भन्ने सिद्धान्त भएको मान्छेले हेराउनुहोस् भन्ने हो। वर्षैपछि वर्षैपछि ग्रह शान्ति गर्नुहोस् भन्ने हो तपाईँको, किनभने खानु पर्यो, अरू उपाय छैन, काम गरेर खान सकिँदैन, कर्म गरेर खान सकिँदैन, सत्यतामा अडेर खान सकिँदैन। त्यसो भएर जीवनमा चिनामा परेका एकको शान्ति गर्ने, जे ग्रह चल्छ त्यसको विधि गर्ने, ग्रहको विधि पद्धति भनेको त्यो, त्यसरी बुझ्नुपर्छ। सधैँ पछि वर्षै पछि हेराउनु पर्ने आवश्यक चाहिँ म चाहिँ देख्थिनँ। अब तपाईँलाई मन लाग्छ भने त दिनकै हेराउनुहोस्, मैले नाइ भन्दैन। यस्तै गरेर दर्शन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्द्राबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ हस्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्द अष्टचरण दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्द्राबाट भने वाट्सएप, भाइबर, इमो, बोतिम, मेसेन्जरमा विदेशबाट स्वदेशबाट जहाँको विभिन्न कुना कन्दराबाट कल गर्न सक्नुहुन्छ। त्यो नजिकै आएर हेराउनुपर्छ भन्ने कुरा छैन। तपाईँ नजिकै आएर हेराए पनि जे छ मैले त्यही भन्ने हो, टाढाबाट पनि त्यही भन्ने हो, फरक पर्दैन। अब फरक पऱ्यो भने फलादेश नै हुँदैन। तपाईँहरूले त्यसरी बुझ्नुपर्छ। मान्छेको चाहना नभएपछि बहाना मान्छेले धेरै प्रकारको गर्न सक्छ, त्यो चाहिँ बुझ्नुपर्छ भन्दै म कार्यक्रमबाट बिदा लिन चाहन्छु। जहाँ रहनु हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।